कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस सङ्क्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन 22 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना सङ्क्रमित मृतकको सङ्ख्या 1298 जना पुगेको छ। यसअघि बिहिबार 17 जनाको मृत्यु भएको थियो। एकै दिन 1945 जना भेटिएसँगै सङ्क्रमितको सङ्ख्या 2,16,965 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1107 जना कोरोना सङ्क्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 1 लाख नाघेको छ। काठमाडौँ उपत्यकामा हालसम्म 1,00,872 जना सङ्क्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 863, ललितपुरमा 174 र भक्तपुरमा 71 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। देशभर 19,000 भन्दा बढी कोरोना सङ्क्रमित होम आइसोलेसनमा रहेका छन्। शुक्रबार 24,665 जना सक्रिय सङ्क्रमितमध्ये 19,014 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 11,362, त्यस्तै प्रदेश 1मा 2,612, प्रदेश 2मा 658, लुम्बिनी प्रदेशमा 1,470, सुदूरपश्चिम प्रदेशमा 677, गण्डकी प्रदेशमा 2,120 र कर्णाली प्रदेशमा 115 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आजको कोरोना अपडेटमा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। विशेष सामग्रीमा होम आइसोलेसनमा बस्दा निम्तिन सक्ने जटिलताबारे विशेष सामग्री प्रस्तुत गर्दैछौँ। केही दिनअघि सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले होम आइसोलेसनमा बस्दा निम्तिन सक्ने जटिलताबारे सामाजिक सञ्जालमा पोस्ट गरे। उनको त्यो पोस्टले होम आइसोलेसनमा बस्दा हुन सक्ने गम्भीर समस्याप्रति पटक पटक सचेत गराएको थियो। लक्षणविहीन हल्का रुगाखोकी र सामान्य लक्षण भएका व्यक्तिहरू होम आइसोलेसनमा बस्नुपर्ने हो, तर गम्भीर अवस्थामा सङ्क्रमित पनि होम आइसोलेसनमा बस्ने गरेका छन्। नेपालमा हाल 28,106 जना सक्रिय सङ्क्रमित छन्, जसमध्ये 25,347 जना होम आइसोलेसनमा छन्। बाँकी 2,759 जना मात्र संस्थागत आइसोलेसनमा छन्। यो तथ्याङ्कले सबैजसो कोरोना सङ्क्रमित यतिबेला घरमै बसेर उपचार गरिरहेको पुष्टि गर्छ। तर चिकित्सक भने लक्षण भएका सङ्क्रमितलाई होम आइसोलेसनमा नबस्न सुझाव दिन्छन्। गम्भीर खालका लक्षण भएका सङ्क्रमितहरू होम आइसोलेसनमा बस्दा समस्या जटिल हुने र बिरामीको मृत्यु पनि हुने डाक्टर बास्तोला बताउँछन्। उनका अनुसार समस्या भएका र गम्भीर अवस्थाका सङ्क्रमित पनि होम आइसोलेसनमै छन्। अधिकांश सङ्क्रमित होम आइसोलेसनमा बसेकाले काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरूको आइसोलेसन वार्ड खाली हुँदैछन्। अस्पतालमा मात्र नभई कोरोना सङ्क्रमितको उपचारका लागि भनेर स्थापना गरिएका आइसोलेसन केन्द्रहरू पनि रित्तिँदैछन्। काठमाडौँ उपत्यकामा रहेका विभिन्न अस्पताल र आइसोलेसन केन्द्रमा हाल कति कोरोना सङ्क्रमित छन्, ती अस्पताल र आइसोलेसन केन्द्रको क्षमता कति हो लगायतका विषयमा स्वास्थ्य खबरले बुझ्ने प्रयास गरेको छ। काठमाडौँ उपत्यकामा रहेका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल एफिएफ अस्पताल, मनमोहन आइसोलेसन केन्द्र, काठमाडौँ मेडिकल शिक्षण अस्पताल दुवाकोट, इचङ्गु नारायण आइसोलेसन सेन्टर र किर्तिपुर आयुर्वेदिक आइसोलेसन केन्द्रमा हामीले बुझ्ने प्रयास गरेका छौँ। काठमाडौँ उपत्यकाको अस्पतालमा भर्ना हुनेमा अधिकांश अक्सिजन चाहिने र गम्भीर खालका सङ्क्रमितहरू मात्र छन्। अस्पतालको आइसियु अहिले पनि भरिभराउ नै छ, तर आइसोलेसन वार्डहरू भने खाली हुँदैछन्। सामान्य लक्षण भएका सङ्क्रमितलाई राख्न स्थापना गरिएका आइसोलेसन केन्द्रहरू त झन् लगभग खाली नै भइसकेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु स्थित शुक्रराज अस्पतालमा हाल 36 जना कोरोना सङ्क्रमित उपचाररत छन्। यद्यपि यस अस्पतालको उपचार क्षमता 54 हो। कोरोना सङ्क्रमितको उपचारका लागि अस्पतालले 54वटा शय्याको व्यवस्था गरे पनि 36 जना सङ्क्रमित मात्र उपचाररत छन्। अस्पतालका प्रवक्ता समेत रहेका डाक्टर अनुप बास्तोलाका अनुसार कोभिड वार्डमा 17, आइसियुमा 16 र कोभिड स्पेसल वार्डमा 3 गरी 36 जना सङ्क्रमित उपचाररत छन्। हालसम्म यस अस्पतालले 700 बढी सङ्क्रमितको उपचार गरिसकेको छ। यस अस्पतालमा आउने धेरैजसो बिरामी होम आइसोलेसनमा बसेकाहरू रहेको डाक्टर बास्तोला बताउँछन्। खोकी र ज्वरो बढिरहेको भए तत्काल अस्पताल जानुपर्ने उनी बताउँछन्। निमोनिया भएर पनि घरमै बस्दा जटिलता बढ्ने र उपचार गर्दा पनि प्रभावकारी नहुने उनले बताए। नेपाल एपिएफ अस्पताल बलम्बु स्थित नेपाल एपिएफ अस्पतालले कोरोना सङ्क्रमितको उपचारका लागि 20 आइसियु सहित 140 शय्याको कोभिड वार्ड छुट्याएको छ।
कुल 140 शय्या क्षमता भएको यस अस्पतालमा हाल 100 संक्रमित उपचाररत छन्। अस्पताल भर्ना हुनेमा अधिकांश संक्रमित गम्भीर खालका लक्षण भएका मात्र हुने गरेको अस्पतालका सशस्त्र प्रहरी उपरीक्षक डाक्टर प्रवीण नेपालले बताए। उनका अनुसार भर्ना हुने 85 देखि 95%लाई अक्सिजनको आवश्यक पर्ने गरेको छ। हालसम्म 1866 जना कोरोना संक्रमित भर्ना भइसकेको अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 62 जना कोरोना संक्रमित उपचाररत छन्, जसमध्ये 17 जना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। यो बिहिबार दिउँसोसम्मको तथ्याङ्क हो। शङ्कास्पद र कोरोना संक्रमितको लागि गरी त्रिवी शिक्षण अस्पतालमा 140 शय्या छुट्याएको छ, जसमध्ये कोरोना संक्रमितका लागि छुट्याएको शय्याको सङ्ख्या 114 छ। 114 शय्या क्षमता भएको अस्पतालमा 62 संक्रमित उपचाररत छन् भने बाँकी शय्या खाली रहेको अस्पतालका कोभिड-19 व्यवस्थापन समितिका सदस्य डाक्टर सबिन थपलियाले बताए। अस्पतालमा हाल अस्पताल भर्ना हुने संक्रमितको सङ्ख्या घट्दै गएको उनले बताए। साधारण लक्षण हुनेहरू होम आइसोलेसनमा बसेका कारण पनि अस्पताल आउनेको सङ्ख्यामा कमी आएको हुन सक्ने उनी बताउँछन्। श्वास प्रश्वासमा समस्या भए, शरीरमा अक्सिजनको मात्रा कम भए तत्काल अस्पताल जानुपर्ने उनले बताए। त्रिवी शिक्षण अस्पतालमा हालसम्म 800 बढी कोरोना संक्रमितको उपचार भइसकेको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान। कोरोना उपचारका लागि 27 आइसियु सहित 245 शय्या छुट्याएको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल 132 जना व्यक्ति आइसोलेसनमा छन्, जसमध्ये 82 जना कोरोना संक्रमित हुन्। 13 जना संक्रमितको आइसियुमा उपचार भइरहेको अस्पतालले जनाएको छ। यस अस्पतालमा पनि अधिकांश गम्भीर लक्षण भएका र अक्सिजनको आवश्यक पर्ने संक्रमित मात्र भर्ना हुने गरेको अस्पतालका निर्देशक डाक्टर रवि शाक्यले बताए। हालसम्म यहाँ 2772 जना संक्रमित उपचार भएको अस्पतालले जनाएको छ। मनमोहन आइसोलेसन केन्द्र। सामान्य लक्षण भएका कोरोना संक्रमितको उपचारका लागि स्थापना गरिएको आइसोलेसन सेन्टरहरू खाली हुँदैछन्। यसको उदाहरण हो मनमोहन आइसोलेसन केन्द्र। कोरोना संक्रमितको उपचारका लागि यस केन्द्रले 333 वटा आइसोलेसन शय्याको व्यवस्था गरेको थियो, तर हाल यो केन्द्र खाली छ। हालसम्म 532 जना संक्रमितको उपचार गरिसकेको केन्द्रमा हाल कुनै पनि संक्रमित नरहेको केन्द्रका फोकल पर्सन भुवन खकुरेलले बताए। लक्षण नभएका संक्रमित आउने क्रम घटेपछि लक्षण भएका संक्रमितलाई मात्र राख्ने विषयमा छलफल भइरहेको उनले बताए। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल। कोरोना संक्रमितको उपचारका लागि यस अस्पतालले 132 वटा आइसोलेसन शय्या छुट्याएको छ, तर अहिले 5 जना कोरोना संक्रमित मात्र उपचाररत रहेका छन्। सरकारले कोरोना संक्रमितको उपचार व्यक्ति स्वयंले गर्नुपर्ने निर्णय गरेपछि संस्थागत आइसोलेसनमा बस्ने संक्रमितको सङ्ख्या घट्न थालेको यसका फोकल पर्सन जयकला आलेले जानकारी दिइन्। हालसम्म यस आइसोलेसन सेन्टरमा 318 जनाले उपचार गरिरहेका हालसम्म यस आइसोलेसन सेन्टरमा 318 जनाले उपचार गरिसकेको उनले जानकारी दिइन्। किर्तिपुर आयुर्वेदिक आइसोलेसन केन्द्र। अन्य आइसोलेसन सेन्टरमा झैँ किर्तिपुर आयुर्वेदिक आइसोलेसन केन्द्रमा पनि भर्ना हुने कोरोना संक्रमितहरू घट्दो क्रममा छन्। यस केन्द्रको 200 जना कोरोना संक्रमितको उपचार गर्ने क्षमता छ, तर हाल यहाँ 46 जना संक्रमित मात्र उपचाररत रहेको केन्द्रका निर्देशक डाक्टर रामआधार यादवले बताए। विगतमा दैनिक 200 को हाराहारीमा संक्रमित भर्ना हुन्थे भने करिब 50 जना संक्रमित मात्र भर्ना हुने गरेको केन्द्रका फोकल पर्सन डाक्टर जितेन्द्र श्रेष्ठले जानकारी दिए। यस केन्द्रमा हालसम्म 1156 जना संक्रमित भर्ना भइसकेका छन्। व्यक्ति आफैले उपचार गर्नुपर्ने सरकारको निर्णयपछि नै यो क्रम घट्न थालेको उनले बताए। इचङ्गु नारायण आइसोलेसन केन्द्र। इचङ्गु नारायण आइसोलेसन केन्द्रमा हाल 7 जना कोरोना संक्रमित उपचाररत छन्, तर केन्द्रको क्षमता भने 544 हो। यो तथ्याङ्कले पनि यस केन्द्रमा भर्ना हुने संक्रमितको सङ्ख्या घटेको पुष्टि गर्छ। पहिले कोरोना संक्रमितको रोजाइ संस्थागत आइसोलेसन हुने गरे पनि अहिले होम आइसोलेसन नै अधिकांशको रोजाइ हुने गरेको फोकल पर्सन पूर्णबहादुर गुरुङले जानकारी दिए। यस केन्द्रमा हालसम्म 678 जना संक्रमितको उपचार भइसकेको छ। अब लागौँ विश्व प्रसङ्गतर्फ। कोरोना सङ्क्रमण बढेसँगै भारतको राजधानी नयाँ दिल्लीमा बिना मास्क हिँड्ने व्यक्तिहरूलाई 2000 जरिवाना गरिने भएको छ। यसअघि 500 रुपियाँ लिने गरिएको थियो। दिल्लीमा कोरोनाको स्थितिबारे चर्चा गर्न दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले बिहिबार एक सर्वदलीय छलफल बोलाएका थिए। उनले छलफलमा आएका सुझावहरूलाई ढिला नगरी कार्यान्वयनमा लैजाने बताएका छन्। उनले मास्क नलगाउने क्रम बढेको र कोरोना फैलिँदै गएको भन्दै मास्क नलगाउनेहरूलाई जनही 2000 को दरले जरिवाना गर्ने निर्णय गरेको बताए। दिल्लीका अस्पतालमा 80% आइसियु बेड कोरोनाका लागि रिजर्भ गरिएको उनले बताए।
केन्द्र सरकारसँग मिलेर 14,000 बेडको बन्दोबस्त गरिएको उनले बताए। अब परीक्षण पनि दोब्बर हुने उनले जानकारी दिए। उनले कोरोनामा खटिने सबै स्वास्थ्य कर्मीहरूको समेत प्रशंसा गरेका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। बेलुकी 5 बजेसम्म जोन हपकिन्स युनिभर्सिटीले अपडेट गरेको तथ्याङ्क अनुसार विश्वभर 5,69,91,301 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 13,62,191 जनाको मृत्यु भएको छ भने 3,65,93,016 जना निको भएका छन्। कोरोना भाइरसबाट सबैभन्दा धेरै आक्रान्त अमेरिका भएको छ। अमेरिकामा हालसम्म 1,17,18,856 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 4,41,00,709 जना निको भएका छन् भने 2,52,564 जनाको मृत्यु भएको छ। दोस्रो नम्बरमा नेपालको छिमेकी देश भारत छ। भारतमा अहिलेसम्म 90,04,365 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,32,162 जनाको मृत्यु भएको छ भने 84,28,409 जना निको भएका छन्। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा अहिलेसम्म 14,56,946 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। निको हुनेको तथ्याङ्क राखिएको छैन। 53,870 जनाको मृत्यु भएको छ। यसैगरी जर्मनीमा 8,91,525 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 13,665 जनाको मृत्यु भएको छ भने 5,70,961 जना निको भएका छन्। अब लागौँ नेपालीहरू कामको सिलसिलामा पुग्ने देशहरूतर्फ। सबैभन्दा पहिले साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म 3,54,527 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,41,956 जना निको भएका छन्। 5,729 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। यसैगरी इजरायलमा 3,27,407 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2,742 जनाको मृत्यु भएको छ भने 3,16,238 जना निको भएका छन्। यसैगरी युनाइटेड अरब इमिरेट्समा 1,55,254 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,46,469 जना निको भएका छन् भने 544 जनाको मृत्यु भएको छ। कुवेतमा 1,38,822 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 859 जनाको मृत्यु भएको छ भने 1,30,426 जना निको भएका छन्। कतारमा 1,36,649 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,33,691 जना निको भएका छन्। 235 जनाको मृत्यु भएको छ। ओमानमा 1,21,360 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,12,406 जना निको भएका छन्। 1,365 जनाको मृत्यु भएको छ। र अन्त्यमा मलेसिया। मलेसियामा हालसम्म 51,680 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 326 जनाको मृत्यु भएको छ भने 38,132 जना निको भएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।